हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel। आज चाहिँ म यहाँदेखि भिडियो लिँदैछु मेरो कौसीबाट। यस्तो दामी देखेको छ पछाडिको लाकुरीको रुख, लाकुरी र पिपलको रुख छ घर अगाडि, दामी देखिएको छ साथीहरू। फुलबाट भिडियो लिँदैछु म साथीहरू। यस्तो दामी आएको छ मेरो घर अगाडि। आरुको बोटनेरीबाट लिँदैछु भिडियो। आरु अनि फुल सुन्तलाहरू छ यहाँ। मेरो कदमको बोट यत्रो ठुलो भयो। हिलो हिलो बाटो सबतिर। धेरै कोपिलाको फुल। धापाखेल जेम्स चौरी भनिन्थ्यो पहिले, यता जेम्स प्लट घरहरू सबै अहिले त। यो छेउको पिपल बोट यतै यस्तो यतै यस्तो। बाटो त ह्या कस्तो दामी देख्यो पारिपट्टि त टनेलहरू। सन्तानेश्वर महादेव थान झर्वा राशिको। यस्तो मकैबारीभित्र पसिँदैछ गाइजहरू। खोर्सानी फलेको छ यसरी लटरम्मै। मकै पोलेर खाँदैछ साथीहरू। अनि यहाँ दाल पनि पाएको, चुल्हामा आगो बालेर मकै पोल्दाखेरि दाल पनि पाएको यहाँ। अनि यहाँ मकै पनि पाएको अनि पोलेर खाइँदैछ हरियो मकै। काठमाडौँको बारीमा हरियो मकै पाकेर खान थालिसक्यो। गाउँतिर त बेला भएको छैन अरे। टिप्नु पर्यो खोर्सानीहरू गाइजहरू। अहिले पानी नपरेको बेला टिपेर गोजीमा हालेर बोक्नु पर्यो अनि लगेर पाकेको खोर्सानी सुकाउनु पर्यो। यसरी फुल्दैछ अनि यसरी पाक्न लाग्यो गाइजहरू। मेरो ड्रागन फ्रुट पाक्न लाग्यो, कोही फुलेर यसरी ओइलाउँदैछ। ऊ यता अनि हरियै छ, कोही कोही यहीँ पाक्न लाग्यो, कोही फुल्न लाग्यो, यस्तै छ साथीहरू। आङ त मेरो आँप पनि फल्छ होला। यहाँ तल पनि छ ड्रागन। मेरो चुवा फुल पनि फुल्यो है गाइजहरू, यस्तो राम्रो दुई थुङ्गा। अनि अरू चाहिँ कोपिलाहरू फक्रिनु आँट्दैछ। यस्तो दामी फुल, यो पनि फुल्न कोपिला आयो। अब यो पहेँलो पनि फुल्छ मजाले। फुलहरू मैनो आउँदैछ चराहरू। मेरो फुलहरू यत्रो यत्रो भयो। अन्त झारहरू खन्नु पर्यो। यो नि फुल्न सुरु हुन आँट्यो मेरो यो मुसुन्दा। मेरो मुसुन्दा रातो खालको झारेको छ मुसुन्दा। यो पनि ठुलो झ्याङ भएर आयो।
आमा, यत्रो झ्याङ भएर आयो भने खोर्सानी यत्रो खतरा गरी पाकिरहेछ। अब टिप्नु पर्यो, घाम लाग्यो। खोर्सानी टिपेर सुकाउने हो। यो नि ह्वात्तै बढ्यो अब राम्रोसँगले। यस्तो राम्रो ज्ञानझिङ्गे फुल्दैछ मेरो। आज टिपिँदैछ साथीहरू, अनि ड्रागन फ्रुट टिपेर खान लाग्यो। ल, बल्ल बल्ल टिप्यो एउटा, आज एउटा खानु पर्यो, अनि यो भोलि टिप्ने। साथीहरू, यस्तो राम्रो गरी पाकेछ, काँडाले नि घोच्यो यसको काँडा यहाँ। अनि अरिगाले हुँदैछ कोही यता, यहाँ अरिगाले कोही, कोही त्यता अरिगाले हुँदैछ है साथीहरू। मेरो ड्रागन फ्रुट अब खाइन्छ, यस्तो मजाले टिपिसक्यो। यसरी ड्रागन फ्रुट टिप्यो, अब खाइन्छ साथीहरू ड्रागन फ्रुट। यता आउँदै यहाँ ऊ पल्लोपट्टि पनि पाकेछ। अब कतिवटा पाकेछ भने 1 2 3 4 5वटा 6वटा 7वटा एकैचोटि पाक्न लागेछ। एउटा चाहिँ टिपेँ मैले, अरू चाहिँ भोलि टिप्ने। ड्रागन फ्रुट टिपियो साथीहरू, अब भोलिको लागि चाहिँ उयो तयारी छ यहाँ अर्को माथि उहाँ तयारी छ। अनि यहाँ फेरि भोलि पर्सिलाई, त्यहाँ पर्सिलाई हुँदैछ। बोडी यस्तो फलेछ, सबै बुढो भइसक्यो साथीहरू। यस्तो दामी फुलेको छ मेरो ड्रागन फ्रुटहरू गाइजहरू। फुल्ने फल्ने पाक्ने यो चाहिँ एकदम छिटो हुँदो रहेछ। असारमा फुलेको थियो, साउनमा यसरी पाकिसक्यो। अनि यस्तो छिटो हुँदो रहेछ कि यो फल चाहिँ। अब धेरै बढाउने हो हामी चाहिँ। यस्तो यो ड्रागन फ्रुटबाट चाहिँ भिडियो लिँदैछु गाइजहरू। यहाँ पाकेको पनि छ, अनि यस्तो दामी छ है। गर्मीले पसिनै पसिना भइरहेको छु म। यहाँ मल खाँदैछु, यस्तो भाँसिएर गयो त हौ, तल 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 भाँस्यो त यसको त। ल यस्तो भयो भिडियो। पाक्नलाई रेडी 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 हुँदैछ है, सबै फुल्दैछ पाक्दैछ। यस्तो हुँदो रहेछ है यसको जात चाहिँ, फुल्दै गर्ने फल्दै गर्ने पाक्दै गर्ने छिटो हुने रहेछ। अब यो नि पाक्न लाग्यो, दुईवटा टिपेँ हिजो आज आज। ल यसरी टिप्यो गाइजहरू, बल्ल बल्ल टिप्यो मैले यहाँ त। अब अर्को नि पाक। यिनी उङ्गाल्दाखेरि चाहिँ यस्तो डल्लो आफै पुक पुकी नउङ्गिँदो रहेछ पाकेपछि त। के मजाको क्या, वा यस्तो मजाले यस्तो पक्लक्कै उकिएको। ल गोलो न गोलो भयो गाइजहरू, यहाँ हेर्नु न कति मजाले उकियो, भकुन्डो जस्तै हुँदो रहेछ। डल्लो न डल्लो आयो, पक्कै उकियो। ड्रागन फ्रुट काट्यो, अब खाइन्छ साथीहरू। यसरी काटेको छ। दामी, यत्रो नै 1 किलो थियो होला, यत्रो ठुलो थियो। बिहानको ब्रेकफास्ट यस्तो छ साथीहरू, यहाँ हेर्नु होला। ल युवराज भाइ, हाम्रो साइला काइला जेठालाई खाजा यो है, लु लगेर जा। हाम्रो भाइहरूलाई खाजा त यस्तो पो छ हौ।
म त
यसो ढोका तिपाला दिकु है, दिकु दिकु भान्जी।
यता हाम्रो छोरी भान्जी।
ल हाम्रो भाइहरूलाई खाजा भुजा यसो।
ल ल ल, कतिमा पढ्नुहुँदैछ?
12 सकिसक्यो।
12 सक्यो?
हजुर।
ए ल ल ल।
शिरीष घारीतिर आयौँ हामी चाहिँ। घाम पत्तै नभएर लागेको छ, टिलिक्कै घामले पोलेर मारौँ। यस्तो घाम छ बिहान बिहानै टिलिक्कै। यस्तो गर्मी छ, यस्तो गर्मी छ बेसकन। बिहानको दौडधुप छ हाम्रो चाहिँ साथीहरू। यहाँ यस्तो घाम चर्केको छ बिहानै, गर्मी छ बेसकन। मेरो बुढो चाहिँ त्यहाँ आउँदैछन्, म यहाँ जाँदैछु। घामले पोलेर रुक्कै बनाउँदैछ। यस्तो हिलो छ, के गरी जाने होला यहाँ। घुम्नु हिँडेको हामी चाहिँ बुढा पछाडि पछाडि लखर लखर आउँदैछ, म यहाँ लखर लखर हिँड्दैछु। सो हिँडेको भिडियो आउनेछ साथीहरू। टमाटरहरू पाक्नु पाक्नु आँट्दैछ, अनि अदुवाहरू पनि यत्रो यत्रो भयो, खोर्सानीहरू पनि यत्रो यत्रो भयो, टिप्नु पर्यो। सबै झरेछ, धेर पाकेर झऱ्यो कि के भएर झऱ्यो यो। अनि यस्तो ढकमक्क फल्दैछ। ऊ त रुख टमाटर नि अब त पाक्नु पाक्नु खोज्दैछ त्यहाँको चाहिँ। यहाँ हिजो चाहिँ यो झम्म झम्म हुने भाले फुल रोपे। मेरो प्लान्टहरू, मनी प्लान्टहरू यस्तो यस्तो खालको हुँदैछ है साथीहरू। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। अनि भर्याङको यस्तो माथि पनि यसरी राखेको छु मैले यहाँ, अनि मुनि पनि यसरी, मुनिको भर्याङ यस्तो, भर्याङ यस्तो बुट्टे मनी प्लान्ट, हरियो हरियो रातो रातो पहेँलो पहेँलो यो माथिल्लो प्लान्ट, यो लिली पिचिली हो कि लिली हो प्लान्ट, यो हरियो यो यस्तो छ साथीहरू। भुटन राखेको भुटनै रहेछ कि यो चाहिँ यस्तो मजाले फरिएछ है। अब यहाँ प्याज हाल्नुपर्छ, टमाटर खोर्सानी दामी हुन्छ। यो प्याज हाल्ने, यो टमाटर हाल्ने, अनि यो खोर्सानी हाल्ने, अक्कबारे खोर्सानी काटेर अक्कबारे लाम्चेर यो चाहिँ तयारी हुन हुन आँट्यो। अब चाहिँ टमाटर प्याज खोर्सानी हालिसक्यो यो भुटनमा। अब दामी हुन्छ खाइन्छ।
भुटन भुटन हो, भुटन दामी हुन्छ भुटन। ड्रागन फ्रुट टिप्नु हिँड्यो साथीहरू, रातै पाकेको छ। अब टिप्नु पर्यो गएर। कता कता चाहिँ पाएछ हौ, 6वटा 7 8 9 10वटा जति पाएको रहेछ। हिजो दुईवटा खाइयो, आज फेरि उत्तिकै पाकेको छ, अनि फेरि उत्तिकै फुलेको छ, अनि फेरि हरियोहरू पनि छ, स्टेप स्टेप हुने रहेछ साथीहरू। उताको आएर फल्यो कि यहाँ यो बोट फल्दैन थियो, यसपालिदेखि फल्नु सुरु भयो। कुन टिप्ने हो भनेर। आमामामा, क्या रहर लाग्दो गरी पाकेको छ, टिप्नै माया लाग्यो साथीहरू, रहर लाग्दो गरी। यो चाहिँ यस्तो ओइलाको चाहिँ यो यस्तो चाहिँ टिपिदिनु पर्छ अरे भन्छ। आज अलिक टिप्ने बेला भएको छैन होला हौ, भाँचिन भर्खर भर्खर फुलिसकेको रहेछ। अलिक ओइलाइसकेको चाहिँ भाँच्दा हुने रहेछ साथीहरू। ड्रागन फ्रुट घारीमा आएको छु म चाहिँ, ड्रागन फ्रुट घारीमा छु है साथीहरू। अब यहाँ टिप्नु पर्ला, कोही पाकेकोहरू कता कता पाएको छ, पाएको छ हौ, जतासुकै पाएको छ त हौ। यो टिप्ने कि यो टिप्ने कि त्यो टिप्ने कि त्यो टिप्ने, यो टिप्ने, कुन टिप्ने कुन टिप्ने भयो। अब चाहिँ टिप्नु पर्यो, अनि चाहिँ लग्नु पर्यो माथि। यो चाहिँ टिप्नु पर्यो, यो अलिक पाकेको जस्तो धेरै नै टिप्नै नसकिने रहेछ फेरि, यस्तो साह्रो हुन्छ कि। ए ऊ पाकेको उक्किएर भयो। ए टिप्यो साथीहरू, एउटा टिप्यो। अब अर्को उतापट्टि हेर्नु पर्यो कि कतापट्टिको धेरै रातो भएको छ, अनि त्यही टिप्नु पर्यो साथीहरू। फेरि यहाँको नि पाकेको रहेछ, यो नि टिप्नु पर्यो। अब कसरी टिप्ने हो भने यसरी, आमामामामा यस्तो खतरा गरी टिप्यो। सरासरी दुईचोटि भइसक्यो टिपेको, कति धेरै कमी जाँदैछ हौ। यहाँनिर टिप्नु हातमा अट्टी नअट्टी भयो साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? आज भिडियो यति नै, 2 दिनको भिडियो बनाउँदैछु साथीहरू। हेर्नु न यहाँ मेरो खोर्सानीहरू टमाटरहरू लटरम्म फल्दैछ। अब ब्याक गरेर पनि देखाउँछु म हजुरहरूलाई। अब त पाक्न नि सुरु हुँदैछ साथीहरू टमाटर, तर झरो कति धेरै झरो भने। काँक्रो पनि यहाँ एउटा जाँदैछ लुरुरु हो, यहाँ सानसानो छ काँक्रोको बोट यहाँ लिरिरी जाँदैछ। यो अलिक पछि खानुहुन्छ होला। कफीको बोट यत्रो भयो, यसपालि पनि फल्छ कि काँक्रा एउटा माथि पुगिरहेको छ लिरिरी, सुन्तलामै लगाइदिएको जिस्कियोस् भनेर। अब चाहिँ टमाटरहरू पाक्नलाई रेडी हुँदैछ। यसपालि अम्बक पनि टन्नै फलेको छ। यो चाहिँ लोकल खाले हो, यो चाहिँ भित्र रातो हुने हो, बिरुवामै फलेछ। यहाँ फेदमा बस्ने हो, शीतल ताप्दै अनि खाने हो साथीहरू। हजुरहरू पनि आउनु होला, अम्बक खान आउनु होला। यसपाला चाहिँ नयाँ नयाँ बिरुवा पनि फलेको छ। यो चाहिँ मैले कलमी गरेको बिरुवा हो। यो चाहिँ बाह्रमासी हुँदो रहेछ, यहाँ फुल्दै पनि छ अनि दाना पनि यत्रो यत्रो लागिसकेको छ यहाँ। बाह्रमासीले चाहिँ पछिलाई भ्याउँछ के अरे सोस्तानी पर्ने बेलालाई यताको कोपिलाहरूले चाहिँ। ब्याक गरेर सब देखाएँ तपाईँहरूलाई, सुन्तला पनि देखाएँ, टमाटर पनि देखाएँ, यत्रो झुप्पा फलेको सुन्तला पनि देखाएँ, माथि प्लेन पनि देखाएँ, कुदेर गयो। सुन्तलामा यस्तो गाँड गाँड फलेको छ साथीहरू। ल है हजुरहरू पछि पाकेपछि खान आउनु होला। झुप्पा झुप्पा छ सुन्तला पनि। त्यहाँ पनि झुप्पा झुप्पा फलेको छ। दामी छ यो फुल पनि, यो नि कलर राम्रो छ। अब यहाँ गदावरी फुल छ मेरो झपक। रोजमेरी पनि यत्रो ठुलो भएको छ, यो जङ्गलै भएको छ यो रोजमेरीको। कोही कोही कसलाई मनपर्छ रोजमेरी। यो त मासुमा पनि लाएर खाँदो रहेछ, थुक्पातिर पनि लाएर खाँदो रहेछ, तर हामी त केहीमा पनि लाएर खाएको छैनौँ। यत्रो ठुलो बोट भएको छ। नङ पालिसै बिगारिदियो सबै। यस्तो मजाले फुल्छ अब यो पनि झपक्कै। परमा कमल फक्रिनु आँटेको छ, अब अहिले भरे फक्रिने रहेछ। यति अग्लो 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 भएको छ कि यहाँ अब। अनि यहाँ यता नि मेरो फुलहरू यस्तो राम्रो हुँदैछ, निलो निलोमा त कस्तो निलो भएको। यो सिस्नु पनि अब भदौमा फुल्छ यो, अनि खानुपर्छ। बच्चा बच्चीहरू स्कुलदेखि आएर त्यहाँ बसिरहेको छ। कौसी बाटो यस्तो राम्रो देखिँदैछ, ब्याकग्राउन्ड कति रमाइलो देखेको छ भने घाम टिलिक्क लागेको छ साथीहरू। यस्तो घाम लागेको छ कि टिलिक्कै छ आज। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बिहान हिँडेर आयौँ अनि आजको भिडियो चाहिँ रमाइलो मानेर हेर्नुभयो होला।